कहाँ आइपुग्यो? भित्रै आऊ न। यहाँ आविष्कार केन्द्र जाने काम पऱ्यो। ल ल,
डाक्टर साहब आज मन्त्री बन्दै हुनुहुन्छ अरे, के हो खासमा?
खै थाहा छैन मलाई,
ल मान्यज्यू, धेरै धेरै बधाई छ यहाँलाई।
तपाईँलाई थाहा छैन?
बधाई छैन, मलाई थाहा छैन। म आविष्कार केन्द्र जान खोजेको कि
यहाँ आइसक्यो,
आज शपथ खाने
आयो होला नि त, आयो होला, आउँदै गर्छ, त्यो बन्दै गर्छ। त्यो अहिले म काम परेर जान लागेको आविष्कार केन्द्र।
मन्त्री बन्न तयार हो नि मान्यज्यू? हजुर,
अब
दौरा सुरुवाल।
नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी लिन तयार।
सरकारले बनायो भने
पहिला छलफल गर्नुपर्छ, छलफल नगरिकन हुँदैन।
अनि तपाईँलाई सरकारले फोन गर्यो कि गरेन आज?
अहिलेसम्म फोन आएन कि म राष्ट्रिय आविष्कार
3 बजे शपथ ग्रहण भने तपाईँ जानुहुन्छ कि जानुहुन्न शीतल निवास?
बधाईको ओहिरो छ त मन्त्रीज्यू।
पहिला आविष्कार केन्द्र जाऊँ।
मान्छे थोरै उभिएर कुरा गरौँ न।
थोरै मान्यज्यू, थोरै
त्यसले ल सुन, म भन्छु।
ल भन्नुहोस्।
म चाहिँ अहिले एउटा आविष्कार केन्द्रमा एउटा काम परेर होइन एकैछिनमा फर्किने गरेर आउनु जाँदैछु।
हजुर,
अब भाइहरूले भनेको कुरो त्यो के हो कसो हो मैले पनि सुने छैन। म पनि संसदमा सदनमा आएको हो। मलाई अहिले यहाँ धेरैले फोन गर्यो, मलाई थाहा छैन म सदनमा आएको छु भने होइन।
सामाजिक सञ्जालमा बधाईको गृहमन्त्रीसँगै
सामाजिक सञ्जाल त
यहाँलाई खबर आएन म प्रधानमन्त्री राष्ट्रपति कार्यालयबाट?
अहिलेसम्म पत्र आएन। न बताउँदैन भने म यहाँ मोबाइल खोलेर देखाइदिन्छु, मलाई पत्र आएन। ल साँच्चै हो।
ल
ल मन्त्रीज्यू, बधाई छ, बधाई छ,
आउँछ त्यसो भए, अब नआए भए। ल मान्यज्यू।
संसदमा लगातार गतिरोध कायम भइराखेको छ।
हजुर,
तपाईँहरूको प्रयासका बावजुद प्रधानमन्त्री संसदमा आएर जवाफ दिन तयार हुनुभएको छैन।
हो।
अब यसलाई चाहिँ के भन्ने? तपाईँहरूको अब अवरोध गरिरहने सत्ता पक्षले अब यसो संसद सुरु हुने नियमित कार्यसूचीमा प्रवेश नगर्ने,
आज मैले एउटा उपाय चाहिँ सभामुखज्यूलाई दिएको छु होइन, त्यही एउटा लास्ट उपाय जस्तो मलाई चाहिँ लाग्छ, म गलत छैन भने। अब त्यो बाहेक अरू त उपाय छ जस्तो मलाई लाग्दैन अहिलेको जे खालको।
त्यो लास्ट उपाय चाहिँ के थियो हजुरले दिनुभएको?
आज मैले सङ्कल्प प्रस्ताव त्यहाँ पेस गरेको छु होइन, हाम्रो नियमावली 79(1) को ग अनुसार हामीले पनि प्रस्ताव दिन सक्छौँ र सन्देश दिने, राष्ट्रिय सन्देश दिने भन्ने हिसाबको चाहिँ नि एउटा प्रस्ताव छ। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले अस्ति तपाईँको चाहिँ नि 17 गते जुन 83 साल के अरे 2 महिना 17 गते बोल्नुभयो, त्यसलाई चाहिँ सच्चाएर एउटा वक्तव्य होइन, लिखत वक्तव्य, उहाँ आएर यहाँ बोल्दा फेरि अर्को मिस्टेक हुन्छ होला होइन है, हामी जस्तो कुरा खेलाउनु सक्नुहुन्न नि त। हामी त तपाईँले जे प्रश्न सोध्नु त त्यसको उत्तर दिएर मात्रै जान्छौँ।
सुदन गुरुङ फेरि गृह मन्त्रालय।
उहाँ त एकछिन एकछिन त्यो त्यसले गर्दा उहाँले स्लिप अफ टङ यदि भएको हो भने त्यही हिसाबले स्लिप अफ टङ भन्छ नि त, बोल्दै जाँदा हाड बिनाको जिब्रो लटपटिन्छ भन्ने हिसाबले त्यसो भयो भन्ने कारणले उहाँले चाहिँ तपाईँको लेखेर तपाईँको लिखत वक्तव्य दिँदा हुन्छ।
एकछिन एकछिन सकिन देऊ न, सकिन।
त्यो वक्तव्यसहित तपाईँको चाहिँ नि हामीले सङ्कल्प प्रस्ताव पारित गरेर आगामी दिनमा नेपाल सरकारको प्रधानमन्त्री लगायत कुनै पनि मन्त्री, कुनै पनि सांसदहरूले कहीँ पनि होइन, यस्तो मिडियामा पनि होइन, देशमा हुँदा पनि होइन, विदेशमा जाँदा पनि होइन, यो खालको होइन अभिव्यक्ति चाहिँ नदिने भन्ने हिसाबले चाहिँ हामी सबैजनाले कमिटमेन्ट गऱ्यौँ भने त्यो सबभन्दा राम्रो राष्ट्रिय सन्देश पनि जान्छ होइन। अनि यो कुराले चाहिँ तपाईँको कस्तो भने विन विन सिचुएसन भन्छ नि, त्यो खालको पनि हुन्छ र यो हाम्रो सबै गाँठोहरू फुस्किन्छ क्या। त्यो मेन गाँठो चाहिँ त्यो छ, त्यो मेन गाँठोले अड्काइराखेको छ, त्यो चिज हो।
यहाँ आएर बोल्दा प्रधानमन्त्रीले फेरि अर्को मिस्टेक गर्नुहुन्छ भन्ने डर छ तपाईँ?
र मैले त्यस्तो जस्तो मलाई लाग्यो, किनभने प्रश्नको त ओहिरो आउँछ होइन, अहिले त आक्रोश पनि छ होइन। त्यसले गर्दाखेरि त्यो विषय जुन छ अहिलेको जुन सिमानाको विषय, मेन गाँठो चाहिँ त्यही हो होइन। अरू पनि सानसाना गाँठाहरू छन् तर मेन गाँठो त्यो हो। त्यो गाँठो चाहिँ त्यसरी फुकाउनुपर्छ र त्यो बाहेक अरू विकल्प चाहिँ म छ जस्तो मलाई चाहिँ लाग्दैन। अब छ भने अरूले खोइदिन्छ कि
भनेपछि बोल्ने क्षमता तपाईँमा जति छैन बालेन।
भए त्यस्तो मिस्टेक हुन्थ्यो त। अब उहाँले त्यो चुला बाल्दाखेरि ट्रान्सफर्मर पड्किन्छ भन्दाखेरि त्यसमा पनि आलोचना छ, तर ती कुराहरू त मसिना कुराहरू भए होइन। तर मेन कुरा जुन सिमानाको कुरा छ त्यसले चाहिँ तपाईँको त्यो भएको कारणले उहाँले लिखतमा होइन लेखेर चाहिँ तपाईँको त्यो पत्र दिँदाखेरि त्यताबाट समाधान, श्रम संस्कृति चाहिँ हामी we are okay with that होइन।
भनेको जवाफ नआउँदासम्म तपाईँहरू सदन चल्न दिनुहुन्न।
जवाफ त आउनु परेन त, कस्तो कुरा गरेको तपाईँले।
होइन। अब म जस्तो एउटा तपाईँको चाहिँ नि कमन म्यान हो नि त, म त यहाँ संसदको त त्यस्तो कुनै विशिष्ट सदस्य त होइन, मेरो पार्टीको होला, तर मैले त केही कुरा बोलेँ भने त्यसलाई करेक्सन गर्नुपर्छ भने अब राज्य
परराष्ट्र मन्त्रीज्यूले बोल्नुहुन्छ, नभए रवि लामिछानेज्यूले म आफै बोल्छु भनेर हिजो सर्वदलीय बैठकमा भन्नुभयो, चित्त बुझिएन।
होइन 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 हौ, त्यसो भने भएन नि त, होइन। त्यो अभिव्यक्त गर्ने व्यक्ति त त्यो अथोरिटी होइन नि त, होइन। अब जस्तै मैले नि एउटा गल्ती गर्छु अनि मेरो के अरे तपाईँको एकजना श्रमदाता पठाइदिन्छु भने त कहाँ हुन्छ त, बोल्न त उसलाई नै आउँछ नि, होइन। तर मैले जुन बोलिसकेपछि मेरै मुखबाट चाहिँ त्यो अपोलोजी खालको कुरा होइन, करेक्सन खालको कुरा चाहिँ पब्लिकले एक्सपेक्ट गर्छ, त्यही चिज हो।
हिजो सर्वदलीय बैठकमा यहाँ चाहिँ किन उपस्थित हुनु भएन? त्यहाँ पनि त कुरा राख्न सकिन्थ्यो, मान्यज्यू किन आउनु भएन?
यो बैठकहरूमा म त्यति प्रायः जाँदिनँ, संसद चाहिँ म रेगुलरै हुन्छु, होइन। अब कहिले काहीँ छुट्यो भने मात्रै हो, मेरो चाहिँ हाजिर हेर्दा पनि हुन्छ।
यहाँको रिस त रवि भन्दा बालेनसँगै सरकारमा अझ बालेनसँग मात्रै हो कि भन्ने।
होइन होइन, त्यस्तो के होइन, त्यस्तो के होइन, पद जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै हो, होइन। उहाँले के छ र त्यस्तो रिसिभी हाम्रो केही पनि छैन, पदमा बसेको मान्छे जिम्मेवार हुनुपर्छ भन्ने चिज हो।
अलिकति यो मन्त्री परिषद विस्तारलाई कसरी हेर्नु भएको छ?
त्यसमा त मेरो भन्नु केही छैन, उहाँको पाएक जसलाई राख्नुहुन्छ होइन त्यही मान्छे भन्ने हो, त्यसमा केही छैन। तर मन्त्रीज्यूहरूले काम गर्दाखेरि चाहिँ जे खालको आइरहेछ नि यो BYD के के भन्ने चिजहरू अनि यो सम्पत्ति छानबिन कुराहरू, यस्ता तपाईँको चाहिँ नि तपाईँको छानबिन समिति जुन बन्छ होइन, त्यो छानबिन समिति चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने माग चाहिँ हाम्रो हो। किनभने मैले गल्ती गरेँ अनि उहाँ चाहिँ मेरो, अब हुन त उहाँ मेरो साथी त होइन, तैपनि यसो मैले घरिघरि फोन नम्बर चाहिँ उहाँको छ होइन, अनि भरे तपाईँको छानबिन, मेरो गल्तीको छानबिन चाहिँ फेरि मेरो साथीलाई उहाँलाई लगाइदिएँ भने त त्यसले त शङ्का गर्ने ठाउँ आउँछ नि त, होइन। त्यसले गर्दाखेरि त्यो नहोस् भन्न खातिर आउँदो दिनहरूमा जति पनि मन्त्रीहरूले गरेको चाहिँ कुराहरू, आरोपहरू आउँछन्, सबै आरोप पुष्टि भएको पनि हुँदैन, हुनु पनि नसक्ला होइन। तर त्यो तपाईँको आरोपलाई चाहिँ छानबिन गर्नका लागि चाहिँ संसदीय छानबिन समितिद्वारा गर्नुपर्छ भन्ने चलन हामीले चलायौँ भने अत्यन्तै पारदर्शी हुन्छ, होइन।
सुदन गुरुङ फेरि गृहमन्त्री बन्दै हुनुहुन्छ, आज शपथ खानु भएको छ, के भन्नुहुन्छ?
I have no comments है, नो कमेन्ट्स
नो कमेन्ट ट्रेन्ड फेरि तपाईँमा नि लागू भयो।
होइन। म त नो होइन, उहाँ आउनुभयो त होइन, उहाँ आउनुभयो, अब के अरे प्रधानमन्त्रीको इच्छाको कुरा होला नि त्यो त, होइन, त्यो चिज होला होइन।
तपाईँलाई चित्त बुझाएको छ कि छैन भन्ने कुरा हो।
त्यो चित्त बुझ्यो बुझेन भन्ने पछि भनौँ ल, अहिले अघिको मेजर सब्जेक्टको बारेमा मात्रै मैले बोल्दा राम्रो हुन्छ होला।
बिवाइडी घोटालाको विषयमा पनि आइरहेको छ।
त्यसको लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हाम्रो हो।
बिवाइडी।
त्यो चिट चाहिँ नि तपाईँले काटेको होइन भन्नुहुन्छ, फेरि प्रहरीले नै सार्वजनिक गरिसक्यो।
मैले त पैसा तिरेको छैन, मैले त पैसा तिरेको छैन,
तपाईँको शुभचिन्तकले हो?
खोइ को हो मलाई थाहा छैन। तर त्यसमा पनि फेरि जारी गर्ने नाम पनि हर्कराज राई नै छ, मैले नै जारी गरेको, मलाई नै जारी गरेको भन्ने खालको छ। त्यो खोइ एआई होला हौ, त्यसो नगर्नु न है, त्यसो नगर्नु न हौ।
प्रहरीकै पेजबाट आएको छ, प्रहरीले नै हालेको छ कि तपाईँको अनुहार पनि देखिएको छ नि त त्यहाँ, अनुहार राखेको छ।
हजुर, मलाई थाहा भएन त्यो, मलाई थाहा भएन। अनुहार त मेरो देखिहाल्छ नि, सबभन्दा देखिने अनुहारै मेरो हो नि।
तर चिट काट्नु चाहिँ पर्ने हो नि त खास होइन, चिट काट्नु त पर्ने हो नि।
हजुर, कसुर के हो त?
ट्राफिक नियम त उल्लङ्घन गर्नु हो नि तपाईँले, दुर्घटनै घट्यो तपाईँ आफ्नो।
होइन कसुर के हो?
एक हातले बाइक चलायो भन्ने हो कसुर?
ह्यात तेरी कुरा बुझ्नु न, सुन्नु न, कसुर के हो भन्ने क्या।
मान्यज्यू थोरै अगाडि अगाडि
एक हातले सुन्नु न,
एक हातले चलायो
थोरै अगाडि
एक हातले बाइक चलाउनु चाहिँ कसुर रहेछ
हो,
हो नि, लापरवाही
होइन?
लापरवाही
यहाँ
हो नि त।
गरेर
कार पनि एक हातले चलाइरहेछ, हेर्नु न,
लापरवाही।
भ्लग बनाउँदै हेर्नु त, तपाईँको आफ्नै दुर्घटना भएको छ नि,
कार चलाइरहेछ मन्त्रीको ड्राइभरले। फेरि तपाईँहरू निष्पक्ष बन्नु है, सुन्नु न, निष्पक्ष बन्नु है,
हेर्नु त आफै दुर्घटनामा पर्नु भएको छ, अझै पनि चोट छ तपाईँको शरीरमा।
मान्यज्यू थोरै अगाडि बुमतिर।
निष्पक्ष बन्नु है, सुन्नु यहाँ, निष्पक्ष बन्नु, कानुन बनाउने भवनको अगाडि बसेर निष्पक्ष बन्नु है हामी सबैजना। मन्त्रीको ड्राइभरलाई पनि याद गर्नु कि एक हातले गाडी चलाइरहेको हुन्छ,
फिता लाउनु भनेर तपाईँले हेलमेटको फिता।
फोन गरिरहेको हुन्छ यहाँ यहाँ सुन्नु न, सुन्नु न, यहाँ यहाँ होइन, दुइटाले पक्रिने हो नि, त्यतिको लागि त्यो देब्रे हात चाहिँ के गर्नुलाई, त्यो स्टेरिङ यस्तो मात्रै हो।
गाडीको एउटा मात्रै हुन्छ कि स्टेरिङ, बाइकको दुईटा हुन्छ नि त, त्यो दुइटा ह्यान्डल हुन्छ कि।
ल ल धन्यवाद धन्यवाद।
आज चाहिँ सदनमा मैले दुईटा कुरामा विषय उत्थान गरेको छु, जुन प्रधानमन्त्रीको अभिव्यक्ति थियो नेपालको सीमाबारे र यो बिवाइडीको करछली प्रकरण, कर हेरफेरको प्रकरण है। अब यसमा चाहिँ के भइरहेछ आम मानिसहरूलाई भने चाहिँ प्रतिपक्ष चाहिँ अवरोध मात्रै गर्न चाहन्छ, प्रतिपक्षकै कारणले सदन अवरोध भइरहेछ भन्ने विषय हो होइन। तर जुन प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा सदन अवरुद्ध भइराखेको छ त्यसमा दुईटा मात्रै उपाय छ कि मैले आज सदनमा पनि यो कुरा सत्ता पक्षलाई प्रस्ताव गरेको छु कि चाहिँ हामीले प्रष्टसँग भन्न पर्यो नेपालले भूभाग मिचेको हो भन्यो भने हाम्रो यो अवरोध अन्त्य गर्ने त एउटा माध्यम त त्यही होला नि। हामी सबैले प्रधानमन्त्रीको वक्तव्यमा सहमति गर्ने, मैले सत्ता पक्षलाई तपाईँहरूबाट हस्ताक्षर गरेर त्यो एउटा चाहिँ सङ्कल्प गरिदिनुहोस्, प्रधानमन्त्रीले भनेको कुरा सही हो भनेर हामी अवरोध हटाउँछौँ भन्ने कुरा मैले आज सदनमा गरेको छु। होइन भने यसको दोस्रो विकल्प भनेको प्रधानमन्त्रीले बोलेको कुरा ठिक होइन, उहाँले आफ्नो विचारलाई अब आफ्नो स्टेटमेन्टलाई चाहिँ सच्याउनु पर्यो भनेर भन्नु पर्यो। नभए त सदन चाहिँ बन्धकै बनिराख्ने भयो कि। जेठ 19 देखि प्रधानमन्त्रीले दिएको वक्तव्यदेखि लगातार सदन अवरुद्ध भइराखेको छ। अनि त्यसमा पनि यही एउटा विषयमा निकास खोज्नलाई उहाँहरूले कैयौँ दिन सदन स्थगन गर्नुभयो।
गरिसक्यो क्या।
मैले यो विषय पहिला पनि उठाएको छु। 5 दिनसम्म सदन स्थगन हुँदाखेरि कुनै वार्तालाप, कुनै दलहरू बीच अन्तर्क्रिया यो विषयमा कुरा भएन। आखिरमा के रहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टी सत्तापक्षको अधिवेशन देशभरि चलिरहेको छ, त्यसैलाई सहजीकरण गर्नलाई आजकल एकदम सहजीकरण हिसाबले उहाँहरूले चाहिँ सदन स्थगन गरिदिइराख्नु भएको छ, एकदमै सहज। तर त्यो समयमा के भइरहेछ त? न बहस भएको छ, न छलफल भएको छ। अस्तिको दिनबाट प्रारम्भ भयो, तर त्यसले कुनै पनि निचोड दिएको छैन। हाम्रो कुरा यति मात्रै हो कि प्रधानमन्त्रीज्यूले एउटा स्टेटमेन्ट जारी गर्दै भयो नि त, पत्र जारी गर्दै भयो होइन। उहाँले चाहिँ यो भन्न मेरो आशय थिएन, वास्तविकता यो भनिदिनु भयो भने त सक्यो। यो त पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुक, कतियौँ राजाहरू, योद्धाहरू, सेनाहरूको कारणले यो मुलुक एउटा एकताको सूत्रमा बाँधिएको थियो। आज गणतन्त्रको प्रधानमन्त्रीले देशलाई विभाजित गरिदिनु भयो, त्यो पनि केमा? देशको सीमाको विषयमा। हामीलाई देशको सीमा भनेपछि कति महत्त्वपूर्ण थियो भन्नुहोस् न हाम्रो लागि। हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान नै देशसँग जोडिएको थियो, यो माटोसँग जोडिएको। तर आज एउटा प्रधानमन्त्रीको वक्तव्यले देशलाई नै विभाजित गरिदियो। त्यसैले गर्दाखेरि पनि यो चाहिँ एउटा अवरोधको विषय होइन। प्रतिपक्षले अवरोध बिसाउनु भनेको प्रधानमन्त्री र सत्तापक्षको जुन अहिले बुझाइ छ, देश चाहिँ हाम्रो देशले भारतको सीमा मिचेको छ भन्ने कुरा त्यसलाई स्वीकार्नु हो। अब यदि नेपाली जनताले वास्तवमै चाहन्छ कि हामीले स्वीकारोस्, नेपालले भारतको सीमा मिचेको हो भनेर स्वीकारोस् भने नेपाली जनताले पनि त हामीलाई हस्ताक्षर अब सङ्कलन गर्न रासोपाले पहिल्यैदेखि सिकाइराखेको एउटा चाहिँ तरिका छ, त्यही गरेर हामीलाई भनिदियोस् न त प्रतिपक्षलाई।
जस्तो तपाईँले भन्नुभयो नि उहाँहरूले हस्ताक्षर गरेर हो भन्ने गर्नु भने हामी पनि गर्छौँ भन्नुभयो, त्यो त के भयो त फेरि?
होइन, मैले भनेको सदनलाई मैले उस्तै कुरा होइन, यो त मैले यदि दुईटा अप्सन छ, होइन दुईटा अप्सन छ, हामी त यो गलतै हो भन्नेमा यथावत नै छौँ।
सही र गलतको छुटाउने
तर मैले भन्ने कुरा के भने सत्ता पक्षले सुरु गरोस् न त, यो सुरु हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हामी पनि गर्छौँ भन्नुभयो क्या।
यो हुँदैन नि त।
सुरु गरौँ भने चाहिँ तपाईँहरूको समर्थन रहन्छ।
यो त तपाईँलाई होइन, त्यो त्यति बेला हामी के गर्ने हामी गर्छौँ, तर मैले प्रस्ताव गरेको सत्ता पक्षले सुरु गरिदियोस्, किनभने अहिले उनीहरूको मौन समर्थन छ।
एउटा आम नेपालीको हिसाबले भन्नुहोस् न, उहाँहरूले हस्ताक्षरै गरे पनि म अडिग छु भनेर भन्नुहोस् न।
होइन, मैले भनिसकेँ, मैले यो तपाईँले यसलाई फरक प्रसङ्गमा नमोड्नुहोस्, तपाईँले राम्रोसँग थाहा छ मैले कुन आशयमा यो कुरा भनिराखेको छु भनेर।
तपाईँ भन्दै हुनुहुन्छ कि उहाँहरूले हस्ताक्षर गरे हामी पनि हेरौँला भन्दै हुनुहुन्छ।
त्यही भएर यसलाई तपाईँलाई अर्कै दिशातिर लैजान खोज्दै हुनुहुन्छ। हामी प्रष्ट छौँ, हामीले पहिला पनि भनेको छौँ र मेरो भावनात्मक रूपले मैले भनिराखेको होइन यहाँ नेपालले कसैको सीमा मिचेको छैन भनेर। तथ्य प्रमाणको हिसाबले पनि तपाईँले हेर्नुभयो भने म तपाईँहरू सबैजनालाई पनि, आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, सिमाना भन्ने पुस्तक एकचोटि पढ्नुहोस् तपाईँहरूले, त्यसमा तथ्य, नेपालको इतिहासदेखि सबै अनुसन्धान अध्ययन सबै छ, त्यो पढ्नुहोस्। बुद्धिनारायण श्रेष्ठको त्यो किताब पढ्नुहोस्, तपाईँहरूलाई छर्लङ्ग हुन्छ। नेपालले कहीँ पनि सीमा मिचेको छैन। 10 गजाको भोगाधिकारको विषय र सीमा अतिक्रमण भनेका फरक विषय हुन्। र अर्को कुरा
भनेको जिम्मेवार व्यक्तिले जिम्मेवार ठाउँबाट जे बोले पनि हुने, माफी माग्दा सकिने यस्तो हुन्छ?
होइन, माफी माग्ने भन्ने कुरा त हामीले उठाएको छैन। मैले भनेको यो कुरा गलत रहेछ भनेर उहाँले स्वीकार गर्नु पर्यो, स्पष्ट्याउनु पर्यो भन्ने हाम्रो कुरा हो।
त्यस पछाडि सकियो,
माफी मागेर सकिने विषय होइन यो त, घाउ त लागिसक्यो हामीलाई, के गर्ने त, के गर्ने भन्नुहोस् न त।
गल्ती स्वीकार गरिसके पछाडि सकियो भन्न खोज्नु।
लडाइँ गरेर बसिराख्ने सदनमा उहाँले स्वीकार्नु भयो मैले गलत बोलेछु भनेपछि सक्यो त, यसैलाई अवरोध गरेर लिइराख्ने, हामी लडाइँ गर्ने त्यहाँभित्र, त्यो होइन नि त कुरा। र अब अर्को कुरा चाहिँ मैले अर्थमन्त्रीज्यूको आज विषयमा कुरा निकालेँ, किनभने करछलीको प्रकरण आएको छ बिवाइडीको, र त्यो सँगसँगै करको दरको हेरफेर पनि, जुनमा नितान्त अर्थ मन्त्रालयको जिम्मेवारी हुन्छ, अर्थमन्त्रीज्यूकै जिम्मेवारी हुन्छ। अघिल्लो सङ्घ सरकार भएको समयमा अर्थमन्त्रीज्यूलाई आज मैले स्मरण गराएँ, उहाँ सदनमै हुनुहुन्थ्यो। उहाँले एउटा यस्तै भ्रष्टाचारको मुद्दामा उहाँले के भन्नुभएको थियो भने, छानबिन समिति बनिसकेपछि शङ्करदास नै किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्किने समिति बनाए भइहाल्यो नि भनेर भन्नुभएको थियो। त्यसरी नै उहाँहरूले पनि समिति बनाउनु भयो, उहाँहरू आफैले समिति बनाउनु भयो। यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ, लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ भनेर, संरक्षणको कुरा छ भनेर भन्नुभएको थियो। यो विषय होइन त।
बिवाइडीको जसरी प्रकरण बाहिर आएको छ यो त्यही विषय होइन। आज उहाँ विपक्षबाट सत्तापक्ष बन्ने बित्तिकै उहाँका यस किसिमका बुझाइहरू परिवर्तन हुन्छ। मैले उहाँलाई सोधेको छु, if you want to take his words back, यदि उहाँ आफ्नो शब्द फिर्ता लिन चाहनुहुन्छ त्यो बेला बोलेको भने त उहाँलाई केही पनि समस्या छैन, तर नैतिकताकै आधारमा पनि उहाँले राजीनामा दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। एटलिस्ट यो अनुसन्धानको समयसम्म होइन, नभए त त्यसपछि त अब आज पनि सुनपानी छर्किने कि निष्पक्ष छानबिन गर्ने उहाँहरू सदनलाई हामीले जिम्मेवारी दिएका छौँ। आज सदन आज पनि फेरि तपाईँको चाहिँ अवरुद्ध भयो। यो अवरुद्ध हुँदा सत्तापक्षले मात्र बोल्न नपाउने होइन, प्रतिपक्षको पनि आवाज चाहिँ बन्द नै भइरहेछ। हामी त खालि यही एउटा विषयमा बोलिरहेछौँ, कति महत्त्वपूर्ण विषयहरू छन् बजेटमा, यस्तो ननसेन्सहरू छ, हामीले चाहिँ एड्रेस गर्नु पर्यो, तर हामीले समय पाइराखेको छौँ। बजेट अधिवेशन चाहिँ कस्तो भन्दाखेरि बाहिर सुन्दाखेरि अवरोध खालि प्रतिपक्षकै भन्ने छ, तर वास्तवमा सत्तापक्ष र सरकारले यो विषयलाई एकदमै सिरियसली सम्बोधन नगरेको कारणले गर्दाखेरि नै यो आज यस्तो भइराखेको छ। प्रधानमन्त्रीज्यूको एउटा स्टेटमेन्टले यो सबै कुरा चाहिँ सकिन्छ, मान्छेबाट मान्छे हो, त्रुटि हुन्छ, हामी सबै सिक्दैछौँ, हामी पनि सबै पोख्त भएर यहाँ आएको होइनौँ, बोल्ने कुरामा कहिलेकाहीँ त्रुटि हुन्छ। हामीले यसलाई चाहिँ उहाँको वक्तव्य चाहिँ प्रधानमन्त्री हो र प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ, प्रधानमन्त्री जवाफदेही हुनुपर्छ भन्ने हाम्रो यति मात्रै कुरा हो। आज त देश त कस्तो भयो भने कि देश हार्ने कि प्रधानमन्त्री हार्ने भन्ने भयो कि यो कोही हार्ने विषय होइन, यो हाम्रो राष्ट्रियता स्वाभिमानको विषय हो। हामी सबै देशको पक्षमा उभिनुपर्छ। यति मात्रै कुरा राख्नुहोस्, धन्यवाद।
यो विद्यार्थीको मोबाइलहरू जसरी नष्ट गरियो नि, यो गम्भीर विषयमा चाहिँ किन तपाईँहरू बोल्नुहुन्न? यो पनि त गम्भीर नै होला नि।
होइन, धेरै कुराहरूमा बोलिराखिएको छ, कहिलेकाहीँ म बोल्छु होला, कहिलेकाहीँ सदनमा अर्को सदस्यले सदनमा उठिसक्यो यो विषय होइन, कहिलेकाहीँ अब सबै कुरा एकदमै गलत, एकदमै एकदमै गलत।
तपाईँको दृष्टिकोणमा चाहिँ के हो त? त्यो
यो चाहिँ एकदमै यो त जसले यो जसको निर्णय अनुसार जुन सरकार, जुन प्रदेश हो कि स्थानीय तह हो कि कसले हो, यो जिप्रका हो कि कसले गर्यो यो, उहाँहरूले यसको भरपाई गर्नुपर्छ भन्ने मान्यता राख्छु म।
जिम्मेवार व्यक्तिलाई कारवाहीमा दायरामा ल्याउनुपर्छ पर्दैन?
किनभने विद्यार्थीले मोबाइल ल्याए, गलत गरे, त्यो लिएर पछि उनीहरू एक्जाम सकिएपछि बुवा आमालाई बोलाएर फिर्ता दिन सकिन्थ्यो। त्यो त सरकार, त्यो त जनताको सम्पत्ति हो। जनताको सम्पत्तिमा राज्यले त्यसरी अधिकार प्रयोग गरेर चाहिँ गलत गर्नु यो त अत्यन्तै निन्दनीय छ। यो जति भने पनि यो कम छ कि एकदमै गलत भयो होइन।
यो पनि निरङ्कुशता हो।
त्यसले गर्दाखेरि एकदमै निरङ्कुशता हो यो त। तपाईँको कुनै पनि हिसाबमा राज्यलाई जनताको सम्पत्तिमाथि यसरी निरङ्कुश हिसाबमा हस्तक्षेप गर्ने अधिकार छैन र यो चाहिँ सामान्य विवेक पनि नभएको एउटा कमन सेन्स हुन्छ लिडरको एउटा गुण भनेको चाहिँ सामान्य सुझबुझ भन्छ। मैले यो कुरामा चाहिँ सामान्य सुझबुझकै कमी देखेँ कि उहाँहरूले जुन कुरा गर्नुभयो विद्यार्थीको मोबाइल
कतै शुल्क बढाउन सजिलो, कतै मोबाइल नष्ट गरिदिएर झन् भारमाथि भार थपिदिने उपाय।
यस्तै छ। अब यो अरू विषयमा फेरि पनि कुराकानी गर्दै होला।
जस्तो जाँदा जाँदा यहाँहरूले अहिले अर्थ मन्त्रीमाथि छानबिनको कुरा गर्नुभएको छ, बिवाइडी र करका दर हेरफेर सम्बन्धी।
यहाँहरूलाई धेरै धन्यवाद। हजुर
केही अगाडि सेयर खरिद विवादमा तत्कालीन गृहमन्त्री सुदन गुरुङ लुछिनु भएको थियो।
हजुर,
एउटा छानबिन समिति बनेर क्लिन चिट पाएर उहाँ अबको केही बेरमा पुनः गृहमन्त्रीमा कमब्याक हुँदै हुनुहुन्छ होला। त्यो आफै के भने जस्तो आफैले गल्ती गर्ने अनि आफै छानबिन समिति बनाउने, क्लिन चिट दिने प्रवृत्ति पहिलादेखि नै हो, अहिलेसम्म पनि कायम छ।
यो विषयान्तर हो। प्रधानमन्त्रीको महत्त्वपूर्ण विषय सीमाको विषयलाई उहाँहरूले विषयान्तर गर्न कहिले एउटा कर्मचारीले चाहिँ मेसेज लेखेको विषयलाई चाहिँ तपाईँको सामाजिक सञ्जालमा प्रकाशित गरेर बुलिङ, खिसी टिउरी, यसलाई बुलिङ भन्छ प्रधानमन्त्रीले जे गर्नुभयो र अरू सांसदहरूले जे गरे, खिसी टिउरी गर्ने, व्यङ्ग्य गर्ने होइन, त्यो एउटा व्यक्ति पछाडि लाग्ने होइन क्या। प्रधानमन्त्री प्रवृत्ति पछाडि लाग्ने हो। त्यो प्रवृत्ति कर्मचारीको गलत थियो, त्यो प्रवृत्तिको अन्त्य उहाँहरूले गर्ने, तर उहाँ त त्यही व्यक्तिको एउटा मेसेजलाई लिएर त्यहाँनिर सामाजिक सञ्जालमा जानुहुन्छ, तर सदनमा उठेको महत्त्वपूर्ण सीमाको विषयमा उहाँ बोल्नुहुन्न। विषयान्तर। आज गृहमन्त्रीज्यूलाई फेरि यहाँ चाहिँ सुदन गुरुङजी आउँदै हुनुहुन्छ, म त यो विषयमा बोल्दै बोल्दिनँ, किनभने यो विषयान्तर गर्नलाई उहाँलाई मन्त्री बनाइँदैछ। हाम्रो विषयान्तर हुँदैन, हाम्रो कुरा जहाँ थियो हामी त्यहीँ छौँ। हस्, धन्यवाद।
हवस्, धन्यवाद।
संसदमा गतिरोध कायम हामीले मात्रै गरे होइन। मैले भर्खरै पनि एउटा सामाजिक सञ्जालमा हिजो अस्ति मात्रै लेखाएको थिएँ। संसारभरिको संसदीय परम्परामा हाम्रो अलिकति भिन्न खालको हो र धेरै संसद अवरोध र बन्द हुने खालको छ। बेलायतमा सिँगै संसदीय परम्परामा ब्रेक्जिटमा एकचोटि 25-30 दिन बन्द हुँदाखेरि अदालतले नै आदेश दियो कि संसदभित्र भएका विवादहरूलाई संसद बन्द गरेर होइन, त्यहाँभित्र विचार विमर्श गरेर सरकार प्रतिपक्ष बसेर समाधान गर भनेर। भारतको सिँगै स्वतन्त्रताको इतिहासमा जम्मा 22 दिन संसद बन्द भएको छ। त्यो चाहिँ यो 2G spectrum भन्ने एउटा स्क्यान्डलमा भयो, त्यो पछि जोइन्ट पार्लियामेन्ट्री कमिटी अथवा संयुक्त संसदीय समितिले निराकरण गर्यो। कहिले एकल झुकल एक दिन दुई दिन 2 घन्टा हुने एउटा कुरा, हामी कहाँ यो जुन खालको संस्कृति विकास भएको छ, यो संस्कृति चाहिँ नि संसदीय परम्पराको विकृति हो। यसलाई हामी सबैले बसेर हटाउनुपर्छ, प्रतिपक्षले पनि त्यसमा गम्भीर भएर सोध्नुपर्छ। तर हरेक कुराको संसदभित्र वाद विवाद र प्रतिवाद निस्कन साथ त्यसको जिम्मेवार चाहिँ मूल रूपबाट सरकार हुन्छ। सरकारले सबै पक्षसँग बसेर संवाद गर्नुपर्छ र सहमतिको बाटो निकाल्नुपर्छ। किनभने गम्भीर रूपबाट प्रश्न त उठ्यो त संसदमा, प्रधानमन्त्रीको अभिव्यक्तिमाथिको प्रश्न उठेको छ र संसदलाई छलेर चाहिँ नि आर्थिक विधेयकमा अप्रत्यक्ष रूपबाट संशोधन भएका कुराहरू छन्। यी त गम्भीर विषय हुन्। यो नेपाली कङ्ग्रेस अथवा एमाले अथवा चाहिँ नि अहिले रहेका श्रमिक पार्टी या चाहिँ नि नेकपा मात्र होइन, स्वयं स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीहरूले योभन्दा अगाडि 15 दिन संसद हडताल गरे भने त तपाईँहरूले देख्नुभयो होला। त्यसकारण यो खालको जुन संस्कृति छ त्यो संस्कृतिलाई हटाउनुको निम्ति सरकारले त्यसमा चाहिँ पहल कदमी गर्नुपर्छ। के हो त त्यसका विकल्पहरू के के छन्? प्रधानमन्त्रीज्यूको सम्मानलाई पनि सम्मानित गर्दै लु उहाँले त्यसलाई सच्याउनुपर्छ कि अथवा उहाँले कुन नियतले यसो भने हो त्यो त भन्नु पऱ्यो नि। प्रधानमन्त्री भने संसदको नेता। मैले तपाईँको प्रधानमन्त्रीले बोल्न खोज्दाखेरि नियम आपत्ति गर्दा हाम्रै पक्षबाट भन्दा नि मैले भने होइन, संसदको नेताको रूपले प्रधानमन्त्रीले जुन बेला चाहनुहुन्छ त्यो बेला बोल्ने कुरा संसारभरिको संसदमा स्थापित मान्यता जुन छ त्यसको पक्षधर हुँ भनेर भन्ने मान्छे। तर उहाँमाथि प्रश्न उठिसकेपछि भरिया लाएर चाहिँ अर्कालाई जवाफ दिएर त हुँदैन
जस्तो यो सीमा विवादमा परराष्ट्र मन्त्री मार्फत जवाफ दिने भनेर हिजो सर्वदलीय बैठकमा आयो नि, त्यसमा चाहिँ तपाईँहरू किन सन्तुष्ट नहुनु भयो?
हो। त्यसैले मैले तपाईँलाई एकैचोटि जवाफ दिएँ। तपाईँमाथि प्रश्न उठाएको कुनै प्रतिनिधि राखेर अरे अथवा कोही मान्छे मार्फत जवाफ दिएर हुन्छ। उहाँको अभिव्यक्तिबाट जे आयो त्यसलाई सच्याउनु पर्ने अथवा त्यसमा गल्ती भए फिर्ता लिनुपर्ने अथवा कुन मनसायले भने हो भनेर उहाँले आएर भनिदिँदा के हुन्छ? आज मात्रै मैले तपाईँहरूले त हेर्नुभयो होला, उहाँकै स्ट्याटस हो कि नक्कली हो थाहा छैन, 35 वर्षदेखि रहेर यो समस्या भनेर भन्नुभएको छ। अब मैले सम्मानित प्रधानमन्त्रीलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने अलिक इतिहासलाई अध्ययन गरौँ। यो 37 वर्षपछिको समस्या 35 वर्षपछि अब मात्रैको समस्या होइन। यो 1961मा त्यो बेला कुन व्यवस्था थियो, के कस्तो थियो, तपाईँहरू उग्रवादी पत्रकारहरूले पनि पत्ता लगाउनुहोस् है, खालि प्रश्नै मात्रै गरेर त हुन्न। त्यो बेलामा देखि सुरु भएको 1961बाट सुरु भएको, अहिले 2056 26 हुँदाखेरि 67 वर्ष अगाडिदेखि यो समस्या छ। र तपाईँहरू अझ सत्य अन्वेषण गरेर लेख्नुहोस् पत्रकार साथीहरू। यो 2047 सालको लोकतन्त्र प्राप्ति भएपछि मात्रै यो इस्यु उठ्या हो, त्योभन्दा अगाडि उठेको थिएन। यो इस्यु छ, यसलाई समाधान गर्नुपर्छ। तर समाधान दुईवटा हाम्रा मित्र राष्ट्रहरूको बिचमा आपसमा बसेर छलफल गरेर कूटनैतिक आधारमा हाम्रा ऐतिहासिक दस्तावेजहरू सबै अघिल्तिर राखेर खुला दिलले कुरा गरेर छलफल गरेर निष्कर्ष गर्नुपर्छ। र हामी दुईवटा छिमेकीको बिचमा तेस्रो अर्को देशको आवश्यकता पर्दैन, मध्यस्थताकर्ता हामीलाई चाहिँदैन। अब यी यस्ता गम्भीर कुराहरू छन् जुन कुरामा प्रधानमन्त्रीले छोटै बोले पनि उहाँले कुन मनसाले सिमाना अतिक्रमण भन्दा पनि यो बोर्डर इन्क्रोचमेन्टहरू चाहिँ नि यो पर्सनल लेभलमा भएको छ, यताका जग्गा उताले गर्ने, यताका जग्गा उताका जग्गा यताले गर्ने, त्यसलाई चाहिँ नि राष्ट्रिय रूपबाट राज्यले बोर्डर इन्क्रोचमेन्ट गर्यो अथवा सिमाना मिच्यो भनेर भन्न मिल्दैन। यस्ता कुराहरूमा हामी के चाहन्छौँ भने संसदमा अहिलेसम्म रहिरहेका जुन जे परे पनि बन्द गर्ने त्यो परम्परालाई तोडौँ। अहिले यत्रो राष्ट्रिय महत्त्वका विषयमा देशको बजेटको सम्बन्धमा छलफल गर्नुपर्ने, नीतिगत रूपबाट चाहिँ बहस गर्नुपर्ने ठाउँमा संसद भने बहस र विचारको छलफलको थलो हो, बन्दको थलो होइन। त्यसमा त्यसलाई चाहिँ हाम्रो तर्फबाट पनि सुधार्नुपर्ने छ भने सुधारौँ र तर त्यस्तो सुधारको निम्ति सरकारले नै त्यसको पहल कदमी गर्नुपर्छ। हिजो राज्यसभाको सभापतिजीले जुन बोलाउनु भयो त्यसलाई म एकदम सकारात्मक दृष्टिकोणले लिन्छु। पार्टी टु पार्टी सम्बन्ध विकास गर्नुको निम्ति त्यो महत्त्वपूर्ण कुरा हो र उहाँले त्यो राम्रो प्रारम्भ गर्नुभएको छ। तर उहाँ नै सरकार होइन, सरकार सरकार हो। सरकार र पार्टीको अस्तित्व अलग अलग रहन्छ। त्यस कारणले सरकारलाई सोधिएको प्रश्न त पार्टीले बोलाएर त भएन नि त, प्रधानमन्त्रीले बोलाए हुन्छ सभामा।
सुदन गुरुङ फेरि गृह मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्न आज फर्किँदै हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ?
मैले त्यसलाई कसरी पनि लिन्न, किनभने म चाहिँ नि पुरा लोकतान्त्रिक विचार र दृष्टिकोणमाथि प्रतिबद्ध मान्छे हुँ। कुनै पनि मन्त्री कसलाई राख्ने नराख्ने त्यो प्रधानमन्त्रीको विशेषाधिकार हो र यत्रो ठुलो बहुमत लिएर प्रधानमन्त्री हुनुभएको छ, उहाँले के गर्नुहुन्छ उहाँको जिम्मा कुरा
जस्तो यो सांसदहरूको विषयमा छानबिन समिति बन्छ नि, आफ्ना मान्छेको छानबिन गर्न आफ्नै मान्छे राखेर जसरी गरिन्छ यसलाई चाहिँ कसरी हेर्नुभयो?
होइन। अब त्यसलाई चाहिँ नि निष्पक्ष मान्छेहरू धेरै राम्रा कुराहरू चाहिँ नि गर्न खोजिया जस्तो बाहिर देखिन्छ। तपाईँहरूमध्ये कति हो त यो यति राम्रो काम गर्नु खोजिएको छ, तिमीहरू अहिलेसम्म नगर्ने, गर्नेलाई नि विरोध गर्ने। तपाईँहरूलाई एउटा कुरा भनौँ, एम्बासडरको निवेदन लिएर एम्बासडर नियुक्ति हुन्छ? यदि साँच्चै यो सरकारलाई अहिले पनि सुझाव दिन्छु, इमान्दारितापूर्वक निष्पक्ष भएर कोही कसैको मुलाइजा नलागिकन देशको निम्ति उपयुक्त मान्छे एम्बासडर छान्ने हो भने तीनजनाको देशको विशिष्ट व्यक्तिहरू सबैले चिनेका, तपाईँहरूले नि हो यो राम्रै मान्छे हो मैले सबैले भन्ने मान्छे कुनै दलको नभएर त्यस्तो तीनजना मान्छेलाई यो देशभरिका एम्बासडर हुनु योग्य मान्छेहरू को को हुन्, ती एम्बासडर हुन चाहन्छन् कि चाहँदैनन्, त्यो योग्यता क्षमता पुगेका मान्छेहरूको एउटा रोस्टर क्रिएट गरेर अनि सरकारले तिनीहरूमध्ये चाहिँ नि गरे हुँदैन, जसले दरखास्त दिन पाउने। यो अब यो चाहिँ यो चाहिँ तपाईँको के छ भनेदेखि यो के अरे परराष्ट्र सेवामा अथवा विदेशमा काम गर्न जाँदाखेरि पर्यटन विभागमा गएर अन्तर्वार्ता दिए जस्तो हो एम्बासडर हुने कुरा।
बिवाइडी घोटाला भनेर चाहिँ अहिले व्यापक रूपमा आइरहेको छ, यसलाई कसरी लिनु भएको छ?
अब देख्दाखेरि त अत्यन्त राम्रो देखिया छ, तर खुल्ला आधारमा ठिक छ, तर कुन चाहिँ योग्य र क्षमता भए मान्छे यो देशको राष्ट्रिय गौरव लिएर प्रतिनिधित्व गर्ने मान्छेले दरखास्त कतिजना पर्दो रहेछ अनि तपाईँसँगै कुरा गरौँला, दिँदैन।
मेरिटको आधारमा, खुल्ला आधारमा भनेर जसरी सरकार,
किनभने त्यो जसको क्षमता जसको योग्यता छ दरखास्त दिएर त लाममा जाँदैन हो। तिनीहरू जस्ता मान्छेहरूको एउटा ठुलो 150, 60, 70 जनाको एउटा विज्ञहरू राखेर टोली बनाएर अनि उनीहरूलाई सरकारले कुराकानी गरेर जाने हो। तपाईँ जाइदिनुहोस् भन्दा अथवा तपाईँ दरखास्त दिनुहोस् भन्दा एउटा कुरा हुन्छ। त्यस कारण यी सबै चाहिँ नि के भने गिमिक भन्छन् नि, चकमा दिने।
त्यही त यो जस्तो कुटे जस्तो गर म रुए जस्तो गर्छु भने जस्तो के।
यो त पार्टीगत रूपमा जाँदाखेरि जस्तो सरकार
पार्टीगत कुरै गरेको छैन मैले, हो त, त्यसैले ठिक छ होइन, त्यो ठिक छ, तर योग्य एम्बासडर चुन्ने तौर तरिका के हो?
ढल्ने बित्तिकै एम्बासडर नियुक्त हुन्छ, त्यो त्यहाँ जान नपाउँदै त्यो फिर्ता हुनुपर्ने, पाउनुपर्ने,
दरखास्त मागेर हुन्छ? लु तपाईँसँग अहिले मैले तपाईँहरूलाई भने म यहीँ संसदमा आइ नै रहन्छु, कतिजना योग्य र देशको एम्बासडर हुने मान्छेहरूले दरखास्त दिएका हुन्छन्। मैले त कतिजना हेर्दाखेरि मैले चिने मान्छे कम छ। एम्बासडर भने यो देशको प्रतिनिधित्व गर्छ, सिँगै राज्यको प्रतिनिधित्व हो। उसले राज्य बुझेको हुन्छ, देशको संस्कार संस्कृति परम्परा मान्यता र देशको चाहनालाई बुझेको व्यक्तित्व पो छान्नु पर्यो हो। म फेरि त्यो अरू जस्तो पनि होइन, पहिला जो पक्षपातपूर्ण भयो, आफ्ना मान्छे खोजेर लेनदेन गरेर गरियो, त्यो कुरा तोड्नु खोजेको कुरालाई म स्वागत योग्य भन्छु फेरि त्यो पक्ष चाहिँ। तर यसरी दरखास्त दिएर के हुन्छ? त्यस कारणले यो कहिलेकाहीँ जो नवर्षने मेघ उसैको हुन्छ घर घर भन्ने तपाईँहरूले सुन्नुभएको छैन। यो वर्षनु पर्यो, गर्जेर हुँदैन, काममा परिणाममूलक हुनु पर्यो। मेरो त्यति हो। त्यस कारणले यो संसदको गतिरोधको सम्बन्धमा म आफै पनि चिन्तित छु। हामीले यो गतिरोधको संस्कृति नै अन्त्य गर्नु पर्यो। हेर्नु, संसारभरि नेपालमा जस्तो धेरै संसद बन्द हुने देशै छैन। अस्ट्रेलियामा कहिलेकाहीँ संसदीय व्यवस्था भएको ठाउँमा कहिलेकाहीँ 1-2 घन्टा 4 घन्टा बन्द हुन्छ। जापानमा त्यही हो। भारतमा जम्मा स्वतन्त्रता पछि नै 22 दिन बन्द भएको छ। बेलायतमा त अदालतले भनिसक्यो संसद बन्द गर्न पाउँदैनौ, जे छ संसदभित्रै बसेर छलफल गरेर समाधान गर भनेर। लोकतन्त्र त त्यो हो, नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले त खुल्ला रूपबाट वैचारिक बहस पो गर्नु पर्यो, बन्द गरेर के हुन्छ? त्यहाँ त्यो प्रतिपक्षको निम्ति पनि सोच्नुपर्ने पक्ष हो। तर जहिले पनि त्यसको पहल कदमी भने प्रतिपक्षले आवाज उठाइसकेपछि सरकार त्यसमा चाहिँ लाउनुहोस्, त्यो के हो तपाईँहरूले भन्नु खोज्यो भनेर सरकारले पहल कदमी गर्नु पर्दैन।
एउटा प्रमाणका आधारमा हुन्छ, एउटा आरोपका लागि आरोप लगाउने। निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि जसरी तपाईँहरूले आवाज उठाउनुभयो, आज उहाँले क्लिन चिट पाएर अब फेरि आउँदै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
अब पाउन मैले अघि नै पनि भने प्रधानमन्त्रीको विशेषाधिकार हो मन्त्री बनाउने कुरा।
तपाईँहरूको आरोप भन्ने कि?
हामी प्रतिपक्ष हौँ, प्रधानमन्त्रीले कस्तो बनाउनुहुन्छ, परिणाम के आउँछ त्यो पछि म कमेन्ट गर्छु, म नबुझिकन कसैको सम्बन्धमा टिप्पणी गर्छु। ल यही हो मेरो कुरा।
हस् हस्, धन्यवाद।
रोल हो केटा हो,
यहाँ सदनमा छु भनेको छु, भिडियो खिचिरहेको छु, राजा काटिन्छ नि त भिडियो।
रोल हो,
ल
भयो भयो भयो, रेडी रेडी,
यहाँ फेरि छ नि त।
बसिहाल्नु बसिहाल्नु बसिहाल्नु, भयो भयो, रोल रोल रोल। अब संसदको गतिरोध लामो समयदेखि कायम छ। सत्तापक्षी र विपक्षी दल आफ्ना आफ्नै अडानमा हुनुहुन्छ। बिचमा सत्तारूढ दलको तर्फबाट सर्वदलीय बैठक पनि आह्वान भयो, तपाईँहरू त्यसले पनि गतिरोध अन्त्य गर्न सकेन। संसदको गतिरोध कहिलेसम्म लम्बिन्छ? अब झन् नयाँ विषयहरू आए, अहिले अर्थमन्त्रीको विषय प्रवेश गर्यो, अब फेरि गृहमन्त्री फर्किरहनु भएको छ, उहाँको पनि विषय प्रवेश गर्ने होला। अब तपाईँहरू कहिलेसम्म संसद अवरुद्ध गर्नुहुन्छ?
होइन, यो यस्तो छ, हामी पनि तपाईँको रहरले गरिरहेका छैनौँ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो, राष्ट्रियता र राष्ट्रिय अखण्डताको कुरा कै विषयको कुरा आइसके पछाडि चाहिँ हामी सबै प्रतिपक्षी दलहरू एक ठाउँमा छौँ। तर पनि यसको यो गतिरोधलाई, यो डेडलकलाई तपाईँको सधैँभरि कायम गर्न सकिँदैन, यसलाई लामो समयसम्म राखिराख्न सकिँदैन। तर यसमा भनेको सहमति सहकार्यकै पाटो हो र यसका गर्नको लागि दलहरू बिचमा, दलका नेताहरूको बिचमा पनि संवाद जारी छ, संवाद पनि भइरहेको छ। आज पनि नेपाली कङ्ग्रेस संसदीय दलको दलमा सर्वदलीय बैठक छ। त्यसले गर्दाखेरि त्यसले हाम्रो नेगोसिएसनको पाटो बढेको छ। सम्भवतः प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ, ल्याउने वातावरण सत्तापक्ष दलले पनि गर्नेछ भन्नेमा हामी आश्वस्त छौँ र त्यस पछाडि खुलिहाल्छ।
अब हामी बजेटको विषयमा तपाईँहरू छलफलमै कार्यसूचीमै प्रवेश गर्नु भएको छैन, तर करका दर हेरफेरका कुराहरूले यति बेला बजार पिटिराखेको छ। अब प्रधानमन्त्री त सदनमा आएर जवाफ दिनु होला, फेरि अर्थमन्त्रीको विषय नयाँ ढङ्गले प्रवेश गर्ने निश्चित छ।
होइन, त्यसको विषयमा अर्थमन्त्रीज्यूले प्रश्न पार्नुहुन्छ होला, तर मलाई अपेक्षा चाहिँ त्यो थिएन। मलाई अपेक्षा किन थिएन भन्नुहुन्छ भने यतिको हामीले अत्यन्तै विज्ञ अर्थमन्त्री पाएको भन्ने कुरामा हामी थियौँ र योभन्दा अगाडि तपाईँहरूको उहाँहरू विपक्षमा हुँदै गर्दाखेरि पनि हिजो यस्तै खालको घटनाक्रममा उहाँले बोल्नुभएको, उहाँले राख्नुभएको अभिव्यक्तिहरू थिए। त्यसले गर्दाखेरि उहाँ हुँदै गर्दाखेरि यो हुन्छ भन्ने अपेक्षा थिएन, तर भएको छ। यो हाम्रो लागि यो अत्यन्त राम्रो कुरो चाहिँ होइन। तर त्यसको विषयमा उहाँको जवाफ पनि आउला र त्यसलाई कसरी अगाडि लाने भन्ने कुरामा फेरि हामी बिचमा बसेर छलफल हुन्छ।
अब सर्वदलीय बैठकमा चाहिँ यहाँहरूको बटम लाइन के हुन्छ? प्रधानमन्त्रीले लिखित वक्तव्य दिनुभयो अथवा सङ्कल्प प्रस्ताव पारित भयो भने पनि तपाईँहरू सहमत हुन तयार हो कि के हो?
होइन, यसमा तपाईँको नेताहरू बिचमा हाम्रो सहमति हुन्छ होइन। मलाई लाग्छ सम्भवतः प्रधानमन्त्रीज्यू आफै पनि अब यो डेडलक खोल्नको लागि, किनभने सबैभन्दा जिम्मेवार उहाँ हुनुहुन्छ, कार्यकारिणी प्रमुख हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि उहाँ भएकोले गर्दाखेरि उहाँले नै डेडलक खोल्नलाई उहाँ आउनुहुन्छ र गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
हस्, धन्यवाद।
Thank you very much.